एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लानुस् भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लानुस् भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लानुस् भगवान। एकादशी आमा की जय हो। निर्जला एकादशीको व्रतविधि के रहेको छ र कस्तो कस्तो प्रसङ्गहरू रहेका छन्, यी सम्पूर्ण जानकारी लिएर यसको विधि कसरी अपनाएर हामीले व्रत लिन सक्छौँ, के निर्जला एकादशीको दिन जलै पनि पिउनु नहुने हो र के कस्तो शास्त्रीय मान्यताहरू रहेका छन्, गुरुहरूले के कुराहरू वर्णन गर्नुभएको छ, सम्पूर्ण कुरा जानकारी दिने उद्देश्यका साथ आज म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्, शुभारम्भ गरौँ विशेष गरी निर्जला एकादशीको विशेष प्रसङ्गबाट। ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथिलाई नै निर्जला एकादशी भनिएको छ। अब यसरी विचार गर्दा 2083 सालको असार महिनाको 11 गते निर्जला एकादशीको व्रत परेको छ यसपालि विचार गर्दा। तसर्थ विशेष गरी एकादशी भगवान श्रीहरिको सर्वप्रिय तिथि भएकाले यस दिन भगवान नारायणको पूजा आराधना गरिन्छ। निर्जला एकादशीमा गंगा वा अन्य पवित्र नदीमा स्नान गरेर जल समेत त्यागी गरी व्रत बस्ने विधान रहेको छ। यस दिन पूर्ण रूपले उपवास गरी जल वा शरबतले भरिएको घडा विधिपूर्वक सत्पात्र ब्राह्मणलाई, सज्जन ब्राह्मणलाई, सदयोग्य ब्राह्मणलाई दान गर्नाले दातालाई भगवान श्रीहरिको सान्निध्यता प्राप्त हुने फलश्रुतिहरू पाइन्छन्। यस्तै गाई र अन्न समेत दान गर्दा अझ धेरै पुण्य फल प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यस दिन पवित्र स्थानमा तुलसीको दल राखेर हरिशयनी एकादशीको दिन तुलसीको मठमा रोप्नुको साथै विशेष पूजा आजा गर्दै हरिबोधिनी एकादशीको दिन श्री विष्णु भगवानसँग तुलसीको विवाह गर्ने शास्त्रीय विधि र विधान समेत रहेको पाइन्छ र चलन पनि यही चलेको हामीले पाउन सक्छौँ। वर्षभरिका 24वटा एकादशी र अधिक मासमा आउने एकवटा समेत गरी 26वटा एकादशीको आफ्ना आफ्नै गरिमा र महत्त्व रहेको पाउन सकिन्छ। त्यस्तै निर्जला एकादशी त्यो एकादशी हो जुन अन्य एकादशीहरूको व्रत गर्न असमर्थ हुनेहरूका लागि पनि पूर्ण फलदायी मानिएको छ। परिपूर्ण फल दिनेवाला एकादशीको रूपमा यस एकादशीलाई लिएको छ। र द्वापर युगको अन्त्यतिर महाभारत कालमा भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई सबै एकादशीको महिमा बताउनु भएको प्रसङ्ग पाइन्छ भने युधिष्ठिरको जिज्ञासा शान्त पार्दै भगवान श्रीकृष्णले वेदव्यासले भीमसेनलाई उपदेश दिँदै निर्जला एकादशीको व्रत गर्न सुझाउनु भएको प्रसङ्ग उल्लेख गर्नुभएको छ। कथा प्रसङ्ग अनुसार एक दिन वेदव्यासले पाण्डव परिवारलाई धर्म, अर्थ, काम, मोक्ष प्रदायक एकादशीको व्रतको संकल्प गराउने सन्दर्भमा कुन्ती नन्दन भीमले आफ्नो पेटमा रहेको वृक नामक जठराग्नि शान्त गर्न नखाई नसक्ने कमजोरीका कारण एकादशीको व्रत गर्न नसकेको सुनाउनुहुन्छ र आफ्नो परिवारमा अन्य पाण्डवहरू द्रौपदी र माता कुन्तीले सहजै एकादशीको व्रत गरेको देख्दा आफूलाई पनि एकादशीको व्रत गर्ने उत्कण्ठा जागेको तर व्रत गर्न नसकेको बताएपछि वेदव्यासजीले भीमलाई निर्जला एकादशीको व्रत गर्न सुझाव दिनुभएको छ अथवा सुझ्याउनु भएको छ। र वेदव्यासजी भन्नुहुन्छ, धर्ममा न्यूनतम नियम पालना गरे पनि यस लोकमा धन, सुख, यश, विद्या, त्यसैगरी बुद्धि आदि प्राप्त गरेर परलोकमा मोक्षको भागीदार बन्न सकिन्छ। यसर्थ हे कुन्ती नन्दन, हे कुन्ती पुत्र, तपाईले सबै एकादशीको गुणले युक्त निर्जला एकादशीको विधिपूर्वक निराहार व्रत गर्नुभयो भने यस व्रतका प्रभावले अन्य एकादशीको व्रत परिपूर्ण फल प्राप्त हुन्छ र अन्त्यमा अर्थात् परलोकमा पनि भगवानको सान्निध्यता पाउन सकिन्छ। एकादशीको व्रत सबै नरनारीले गर्नुपर्दछ। निराहार नसके पनि एक छाक गाईको दुध र फलाहार भोजन गरेर पनि व्रत गर्न सकिन्छ। यसरी व्रतोपासना गरी रात्रिकालमा जाग्राम बस्नाले, यसरी व्रतको उपासना गरेर रातभर भगवानको नाम सङ्कीर्तन गाउनाले तथा भगवान श्रीहरिको कथा पाठ श्रवण गर्नाले र भोलिपल्ट पारायण गरी ब्राह्मणलाई भोजन गराएर विधिपूर्वक दान पुण्य समेत गरी आफूले भोजन गर्नाले सम्पूर्ण पापहरू नष्ट भई ठुलो पुण्य प्राप्त हुन्छ भनी बताइएको पाइन्छ। र हिम्मतले भीमले निर्जला एकादशीको व्रत नियम पालना गर्नुभयो र एकादशीमा सबै इन्द्रियहरूलाई संयममा राखी व्रतोपवास गर्दा रात्रिकालमा जब भीम संज्ञाहीन भए त्यसपछि पाण्डवहरूले गङ्गा जल, तुलसी र चरणामृत पान गराइदिए। उनको मूर्छना दूर गएकाले उनी फेरि बिउजिए र एकादशीलाई भीमसेन एकादशीका नामले पनि चिनिन्छ। भीमसेनलाई अत्यन्त ठुलो राहत पुगेको एकादशी भएको कारणले गर्दा यस दिन भगवान श्रीहरिकी प्रियतमा तुलसीको बीज समेत रोपण गरिन्छ। अर्थात् भनौँ यो तुलसीको बीज रोपण गर्ने दिनको रूपमा पनि यही एकादशीको दिन रहेको छ र भीमसेनको सम्पूर्ण दुःख बाधालाई हटाउने एकादशी पनि यही एकादशी रहेको छ। यो दिन रोपण गरिएकी तुलसी उमारेर हरिशयनी एकादशीमा पुनः रोपण गर्ने विधान रहेको छ। भनेको तुलसीलाई मठमा अथवा तुलसीको मठमा लगेर त्यसलाई अब सार्ने प्रचलन रहेको छ। र विशेष गरी यो एकादशीको व्रत निर्जला एकादशीको श्रद्धा भक्तिले हजुरले गर्नुभयो भने अति नै लाभदायी पुण्यफल प्राप्त हुन्छ। र अब कसरी गर्ने भन्ने प्रसङ्ग होला। कथाको प्रसङ्ग त मैले सुनाएँ, अब के कसरी गर्ने गुरु भनेर धेरैजनाले सोधिरहनुहुन्छ, धेरैजनालाई चाहिँ जिज्ञासा छ, धेरैजनाले फेरि पहिलादेखि पूजा गर्दै आउनुभएको छ, कुनै नौलो कुरा भने छैन, जानेर पनि सोधिरहनुहुन्छ, किनभने भक्तको जिज्ञासा नै सबैभन्दा ठुलो कुरा हुन्छ भक्ति मार्गमा। तसर्थ यहाँहरूको जिज्ञासालाई समापन गर्न अथवा समाधान गर्नका लागि म उपस्थित भएको छु। तसर्थ आज बिहान सबेरै उठिसके पश्चात हजुरले आफ्नो नित्य कर्मलाई परिपूर्ण गर्ने, त्यसपछि गएर शुद्ध चोखो पवित्र कपडाहरूलाई धारण गर्ने, त्यसपछि दियो कलश र गणेशको स्थापना गरेर लक्ष्मी र नारायणले सहित हुनुभएका भगवान नारायणको पनि स्थापना गर्नुहोला र जसलाई एउटा कलशमा जल भरेर त्यसमाथि एउटा थाली राखेर भगवान नारायणलाई स्थापना गर्नुहोला। बीचमा पहिला दियो गणेश कलश, त्यसपछि गएर यता बीचमा चाहिँ त्यसरी भगवानको स्थापना गरिबक्सेला। र यसरी गरिसके पश्चात अब हामीले पूजाका सामग्रीहरू सबै तयारी गर्नुहोला। गरिसकेपछि धूप दीप नैवेद्य आदि पनि तयारी गर्ने। त्यसपछि गएर दीप आफूले आचमन गरेर दीप प्रज्वालन गरेर दियोको पूजा, त्यसपछि गएर कलशको पूजा, गणेशको पूजा गर्ने। जे जे सामग्रीहरू छन् त्यही त्यही चढाउनुहोस्। मन्त्र आएन केही फरक पर्दैन। ओम कलशाय नमः भन्नुहोस्, ओम दीपनारायणाय नमः भन्नुहोस्, ओम वरुणाय नमः भन्नुहोस्, ओम गं गणपतये नमः भन्नुहोस्, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्नुहोस्, केही फरक पर्दैन। यति सरल मन्त्रले पूजा गर्नुहोस् र पूजा गरिसके पश्चात धूप दीप नैवेद्य भेटी दक्षिणा सबै कुरा दियो कलश गणेशलाई चढाउनुहोस्। त्यसपछि गएर अनि तपाईँले सँगै तुलसीको बीज रोपणको लागि पनि स्थानहरू बनाउनुहोला। यसरी लक्ष्मीनारायणको पूजन गरे पश्चात अनि हामी तुलसीको बीजलाई पनि थोरै पूजन गर्छौँ र त्यो पोका फुकाएर अब हामी गएर तुलसी जहाँ सार्न भनेर बनाएका छौँ, जहाँ रोप्न भनेर हामीले स्थान बनाएका छौँ, त्यहीँ गएर त्यो बीजलाई छरिदिन्छौँ, अर्थात् दल राख्छौँ। र यसरी दल राखिसके पश्चात दल राखेको ठाउँमा पनि अत्यन्त चोखो शुद्ध जलहरूले अभिषेक गरिदिन्छौँ र अभिषेक गरिसके पश्चात हामी आफ्नै स्थानमा आउँछौँ। त्यसपछि गएर हामी आरती, पुष्पाञ्जली, पूर्णपात्र आदि गर्दै यो एकादशीको व्रतलाई परिपूर्ण गर्दछौँ। मैले एकदमै संक्षिप्त, एकदमै सार रूपमा हजुरलाई बताएको छु। र त्यसपछि पूर्णपात्र आदि दान दक्षिणाको सङ्कल्प गरिसके पश्चात अनि हामी भजन कीर्तन गर्दछौँ, हैन, भगवानको नारायणको नाम स्मरण गर्छौँ, भगवानलाई सम्झिन्छौँ र भगवानको त्यो आनन्द दिव्य छठाले युक्त भएको स्मरण गर्दै हामी भगवानसँग यो कामना गर्दछौँ कि हाम्रो काम, क्रोध, लोभ, मोह, मद र मत्सर्य गरिएका यस्ता अनावश्यक यी जति पनि छन्, भनौँ न यी इन्द्रियका नचाहिनेवाला, जसले समाजमा हामीलाई भन्ने अहमता दिन्छ, घमण्ड गराउँछ, जसले हामीलाई अत्यन्त ठुलो हुँ भन्ने जुन भनौँ एउटा खराब विचारहरू प्रदान गर्छ, त्यस्ता कुराहरू चाहिँ उनै भगवानलाई अर्पण गरेर हाम्रो एकादश इन्द्रिय शुद्ध रहोस् भनेर प्रार्थना गर्दछौँ। यसरी एकादशीको व्रत उपवास गरियो भने जीवन सुखी हुन्छ, सफल हुन्छ, यहाँले सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कामहरू परिपूर्ण रहन्छ। भगवान नारायण र लक्ष्मीको कृपा भयो भने संसारमा अरू त्यस्तो कुनै पनि कृपाको आवश्यकता पर्दैन भन्दै आजको यो विशेष प्रस्तुतिबाट, विशेष प्रसङ्गबाट र यहाँहरूको माझबाट बिदा हुने समय आइसकेको छ। हजुरहरू कहाँबाट, कुन देशबाट, कुन जिल्लाबाट सुनिरहनु भएको छ कमेन्ट गर्न नभुल्नुहोला र यहाँहरूलाई चिना कुण्डली देखाउनु छ भने पनि हाम्रो स्क्रिनमा दिएको नम्बरहरू छ, त्यसमा सम्पर्क गरेर आफ्नो नाम टिपाएर हजुरहरूले डेट बुक गरेर पेमेन्ट गरेर चिना कुण्डली देखाउन सक्नुहुनेछ भन्दै अहिलेलाई यो प्रस्तुतिबाट बिदा हुन्छु। यहाँहरूको माया सधैँ यसरी नै प्राप्त भइरहोस्। धेरैजनाले माया प्रदान गर्नुभएको छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न, फलो गर्न पनि नभुल्नुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार। हरि हरि शरणम, राधे राधे, नारायण, जय निर्जला एकादशी।